हिमाल आरोहणका क्रममा अमेरिकामा निधन भएका अल्ट्राधावक सन्जय पण्डितको शवलाई नेपाल ल्याइएको छ। झण्डै 40 दिनपछि नेपाल ल्याइएको उहाँको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि राष्ट्रिय खेलकुद परिषदमा राखिएको छ। वासिङटन डिसी स्थित नेपाली दूतावासको पहलमा उहाँको पार्थिव शरीर नेपाल ल्याइएको हो। झण्डै 20,310 फिट उचाइ रहेको हिमाल आरोहणको क्रममा हाई अल्टिट्युडका कारण पण्डितको निधन भएको थियो। नेपाली कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल, गगन थापा, माओवादी नेता एवं गृहमन्त्री जनार्दन शर्मा एवं खेलाडीहरू राखेप परिसर पुगेर अन्तिम श्रद्धाञ्जली दिएका थिए। उहाँको शव आजै प्युठान लगेर टिकुरीमा अन्त्येष्टि गरिँदैछ।
जो कीर्तिमान धावक हुन्, उहाँले धेरै ठुलो उपलब्धिहरू प्राप्त गर्नुभएको छ, नेपालको नाम राख्नुभएको छ। तर दुर्भाग्यले उहाँ अलास्कामा उहाँको असामयिक निधन हुनु पर्यो। उहाँले नेपालीहरूको लागि नेपालीको नाम कीर्तिमान राख्न आफ्नो पनि गर्नका लागि उहाँले जो चाहिँ जिन्दगीभरि लाग्नुभयो, सफलता पनि प्राप्त गर्नुभयो। अलास्कामा चाहिँ उहाँको असामयिक निधन भयो। त्यसले हामी सम्पूर्ण नेपालीलाई गहिरो चोट पुगेको छ। अत्यन्त दुःख लाग्दो छ। म स्वयंलाई दुःख लाग्दो छ, सम्पूर्ण नेपालीलाई दुःख छ। यस उपलक्ष्यमा, यस अवस्थामा, यस दुःखद घडीमा उहाँको परिवारका सदस्यहरूलाई हार्दिक संवेदना गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। एउटा महान सपूतको नेपालको।